हजुर, लिनुहुँदैछ।
Sangye chotam chike sonam la changchu bardo dogi ke so se da ke jan soge pe sonam ke dolo pha sangye do paro so. Sangye chotam chike sonam la changchu bardo dogi ke so se da ke jan soge pe sonam dolo pha sangye do paro so. Sangye chotam chike sonam la changchu bardo dogi ke so se da ke jan soge pe sonam ke dolo pha sangye.
अति आदरणीय गुरु गुरुदेव His Holiness गुरुङ टुल्कु निमा ह्योईसर रिम्पोछेको आशीर्वाद लिँदै साथै उहाँलाई अनुमति लिँदै उर्गेन साङ्गाङ छोइलिङ बुद्धिस्ट गुम्बा दक्षिण मुन्डा यल्मो गाउँ नालीछोर सोनादाको यो भिडियो साझा गर्न गइरहेको छौँ। र तपाईहरुलाई थाहै भएको कुरो हो, ९ जून २०२४ आजको दिन आदरणीय गुरु गुरुदेवको ८०औं जन्म जयन्ती भएको नाताले यो भिडियो, यो गुम्बाको भिडियो उहाँलाई नै समर्पित गर्दै साझा गर्न गएको हो। र यो गुम्बा उहाँकै आशीर्वादले गर्दा बनिएको हो। र यो भिडियो तपाईहरुलाई दिनुको, साझा गर्नुको मकसद पनि यही नै हो कि २२ जनवरी २०२२ सुरुवात गरेको यो गुम्बा १९ डिसेम्बर २०२३ मा पूर्ण भएको थियो भने २० डिसेम्बर २०२३ को दिन सार्वजनिक गरिएको थियो। र यो गुम्बा बनिनुभन्दा अगाडि यहाँ तपाईहरु समक्षमा देखाउन गइरहेका छौँ कि यहाँ छेउमा अर्को पुरानो गुम्बा भनौँ, त्यो गुम्बा भनौँ हाम्रा अति आदरणीय गुरु देवकै करकलमबाट १७ फेब्रुअरी २०१६ को दिन भूमि पूजा भएको थियो। अनि १७ नोभेम्बर २०१९ उद्घाटन भएको थियो। यो तपाईहरुले जुन गुम्बा देख्नुहुँदैछ है। र उहाँले भन्नुभएको थियो त्यस समयमा तपाईहरुले यो गुम्बा माटो र चित्राको सुरुवात गर्नुहोस्, आफै आफ बनिएर जान्छ। साँच्चै नै आज हामी खुसी छौँ, यो गुम्बा बनिएको छ है र जनता समक्षमा आइसकेको छ। र यही गुम्बालाई पूर्ण भएको अनि उद्घाटन जनता समक्षमा एउटा उद्घाटन गरिएको खुसियाली सुनाउनका निम्ति हामी गुरुदेवको घरमा जाने निदो गरी हामी सम्पूर्ण भक्तजन जिन्दकहरू अनि सबैजना नै कमिटीहरू है यहाँ गुरुदेवको घर भात पकबरमा पुग्यौँ। उहाँको अस्वस्थको कारणले गर्दा धेरै दिनदेखि उहाँको दर्शन दुर्लभ नै भएको थियो। साथै सबभन्दा मुख्य कुरो चाहिँ के हो भन्दाखेरि उहाँको जुन भनौँ न भिडियो, उहाँले आशीर्वाद दिनुभएको भेटिएको भिडियोहरू उहाँले खिच्ने अनुमति दिनुहुन्न, तर हामी भाग्यमानी छौँ, उहाँले हामीलाई भिडियो खिच्ने साथै यसलाई युट्युबद्वारा सार्वजनिक गर्दा पनि कुनै आपत्ति नरहेको उहाँले प्रश्न पार्नु भएपछि हामी उहाँप्रति एकदमै आभारी छौँ। समक्षमा साझा गर्न गइरहेका छौँ। र यो जुन भिडियो छ उहाँलाई यहाँ जुन कोठा यहाँ चाहिँ उहाँले अन्य भक्तजनहरूलाई आशीर्वाद दिँदा पूजा गर्दा यो रुममा गर्नुहुन्छ भने, यो दोस्रो तलामा गर्नुहुन्छ भने यहाँ हामी अहिले आइपुगेर यहाँ सम्पूर्ण भनौँ भक्तजनहरू हामी टोली जो भेट्न गएको थियौँ यहाँ पुगेको छौँ भने उहाँको माथि एकछिन पर्खने पर्ने हुन्छ। हातमुख उहाँलाई धुइधाइ गरिसकेपछि उहाँ अलिकति फ्रेस भएपछि हामीलाई बोलाउने एउटा उहाँलाई भेट्ने अनुमति दिनुहुन्छ। त्यतिन्जेलसम्म यहाँ उहाँको यो भनौँ जनतालाई एउटा भक्तजनहरूलाई एउटा भनौँ भेटघाट गर्ने यो उहाँको गुम्बा नै भनौँ मन्दिर कोठा हो। र अब हामी माथिल्लो उहाँ बस्ने कोठामा चाहिँ जानु लागेका छौँ। हामीले यहाँ खदाहरू, उहाँलाई अर्पण गर्ने खदाहरू लिएर जाँदैछौँ र यो माथिल्लो रुममा जान लागेका छौँ र यहाँ लाइन लाग्नुपर्ने हुन्छ। अन्य भक्तजनहरू पनि भेट्न आएका हुन्छन्, धेरै टाढा टाढाबाट आएका हुन्छन्। र तपाईहरुलाई भन्न चाहन्छु, उहाँको जन्म 9 जुन 1945 फुक्चुरिङ टी स्टेटमा भएको थिएछन् भने बुद्ध भगवानले गृहत्याग गरे झैँ 1963 सालमा आफ्नो जन्मथलो फुक्चुरिङ छोडेर भातकबरमा आएर त्यहाँ गुम्बा चाहिँ स्थापित गरेर त्यहीँ नै बस्नुभयो। अनि त्यहीँबाट नै सम्पूर्ण भनौँ भक्तजनहरूलाई यसरी भेट्नुभयो। र यो एकदमै दुर्लभ भिडियो हो। उहाँको दर्शन हतपत उहाँले यसरी भिडियोहरू खिच्नु दिनुहुन्न है, साथै सार्वजनिक पनि गर्नु दिनुहुन्न उहाँको। र हामी चाहिँ भाग्यमानी ठान्छौँ। अनि उहाँको यत्रो वर्षको उमेरमा भनौँ, हेर्नुहोस् तपाईँहरूले, स्वस्थ हुनुहुन्छ। उहाँलाई एउटा हामी भगवानको रूप, भगवान कृष्णको अवतार चाहिँ मान्छौँ। अवतार चाहिँ होइन, कृष्ण भगवानकै एउटा रूप हामी मान्छौँ भक्तजनहरू। अनि यसरी हामी उहाँप्रति एकदमै श्रद्धा छ। उहाँको आशीर्वादको सदैव हामीलाई आशीर्वाद रहिरहन् भन्ने हामी उहाँसँग प्रार्थना गर्छौँ। र अब हामी यहाँबाट उहाँलाई भेटघाट गरी उहाँको आशीर्वाद लिएर निस्किएका छौँ। यो अति उहाँको भनौँ घरको उहाँ बस्ने कोठाबाट सुत्ने शयन कक्षको भनौँ छेसुमको इलाकाबाट देखिने कञ्चनजङ्घाको अति मनोरम दृश्य पनि यहाँबाट देखिन्छन् है। यो मैले तपाईहरुलाई यहाँ माथि चढेको बेलामा सार्वजनिक गरिरहेको छु। अति सुन्दर, जसरी भगवान गुरुदेवको मन स्वच्छ छन् त्यसरी नै उहाँ कञ्चनजङ्घा चाहिँ यसरी उच्च रहिरहन्। उहाँले आशीर्वाद हामीलाई भक्तजनहरूलाई विश्वासीहरूलाई प्रदान गरिरहँ भन्न चाहन्छौँ। यो उहाँको घरको दलानमा भएको अति राम्रो राम्रो फुलहरू पनि छन्। अनि हामी त्यहाँबाट हिँडेपछि माथिनिर भातकबरको निकै माथिनिर नै उहाँको नवनिर्मित गुम्बामा पनि आइपुग्यौँ। यहाँ गुम्बा एकदमै भव्य गुम्बाको निर्माण हुन गइरहेको छन्। सायद चाँडै नै यो गुम्बा हुने पूर्ण हुन्छ भन्ने हामी आशा साँचेका छौँ। एकदमै ठुलो भव्य रूपमा बनिन गइरहेका छन्। यहाँबाट पनि यो कञ्चनजङ्घाको अति मनोरम दृश्य यहाँबाट देख्न सकिन्छन्। हामी एकदमै प्रफुल्लित छौँ, हामी एकदमै आशीर्वाद पाएर खुसी छौँ। हामी सदा सदा हामीलाई उहाँका आशीर्वाद बनिरहन् अनि सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई पनि यही आशीर्वाद बनिरहोस् भन्दै आजको यो 80औं जन्म जयन्तीको उपलक्ष्यमा तपाईँहरू सबैलाई एउटा गुरुदेवले आशीर्वाद प्रदान गरौँ है। हामी सबैलाई आशीर्वाद प्रदान गरौँ र हामीलाई उहाँको आशीर्वाद पुरा भइरहोस् भन्ने सोच्छौँ। जय गुरुदेव,